नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, समसामयिक, आर्थिक लगायत विभिन्न विषयवस्तुहरूमा उठान गर्दै आइरहेका छौँ। विशेष गरी हामीले प्राइम इस्युमा जुन सामग्री अर्थात् जुन विषय दिनभर जसो इस्युका रूपमा रहेको छ, सोही विषयलाई विशेष रूपमा स्टुडियोमा सोही विषयसँग सम्बन्धित अतिथिहरूलाई आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले सत्तारूढ दल नेकपा एमाले भित्र जुन खालको किचलो र भाँडभैलो भइरहेको छ, त्यसले समग्र मुलुकको राजनीतिलाई नै असर पारिरहेको छ। एकातिर प्रधानमन्त्रीले गर्नुभएको संसद विघटन गैर संवैधानिक भन्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि त्यो रिटमा बहस कायमै छ। केही घन्टा मात्रै अब निवेदक र विपक्षी त्यसैगरी एमिकस क्युरीले बहस गर्न बाँकी छ। तत्पश्चात संविधान संसद विघटन उचित हो या संसद पुनर्स्थापना के हुन्छ, यो विषयहरू अदालतले एउटा निर्णय गरिसकेपछि कुनै न कुनै रूपमा निर्णय भएर आउने नै छन्। हामी यतातिर जोड्न चाहन्नौँ यस कार्यक्रममा। हाम्रो आजको विषयवस्तु रहेको छ सत्तारूढ दल नेकपा एमाले आज धेरै समयपछि, लामो अन्तरालपछि केन्द्रीय समिति बैठक आह्वान गरेको छ बालुवाटारमा। तर नेकपा भित्रै उपगुट उपगुट अर्थात् विपक्षी भएर आफ्ना क्रियाकलापहरू गरिरहेको माधव नेपाल समूह भने सो केन्द्रीय समिति बैठकमा उपस्थित भएको छैन। र प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय पहिले मात्रै 2 दिनको समयावधि दिएर प्रधानमन्त्रीका विरुद्ध विपक्षी गठबन्धनका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भन्ने प्रस्तावमा हस्ताक्षर गर्नुभएका नेकपा एमालेका सांसदहरूलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिनलाई केन्द्रीय समिति बैठक मार्फत निर्देशन दिइसक्नु भएको छ। अब यो अवस्थामा के होला, नेकपा एमाले कसरी अघि बढ्ला, माधव समूहले के गर्लान् लगायत विविध विषयमा कुराकानी गर्नका लागि हामीले नेकपा एमालेका नेता जो भर्खरै निवर्तमान युवा सङ्घका अध्यक्ष समेत हुनुहुन्छ बच्चन बहादुर सिंह, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मैले अहिले भने नि, जुन आज धेरै समयपछि यो निकै लामो विवाद रसाकसी थुप्रै चरणहरू पार गरेर विशेष गरी नेकपा एमालेका कार्यकर्तामा एक खालको हर्ष र खुसीको दिनका रूपमा पनि आजको दिनलाई लिएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी आफ्नै पार्टीभित्र नै विपक्षी भएर बसिरहेका माधव कुमार नेपालहरूको मागलाई सम्बोधन गरेर 2075 जेठ 2 मा गएर बैठक आह्वान गर्नुभएको थियो र अहिले बैठक चलिरहेको छ बालुवाटारमा। तथापि आजको बैठकमा माधव पक्षले फेरि पनि बहिष्कार गर्यो। अब के हुन्छ?
होइन, यो सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको निम्ति, नेपालको बहुदलीय व्यवस्थाको निम्ति, नेपालको कम्युनिस्ट पार्टीको निम्ति यो दुर्भाग्य हो। हैन, मेरो गोरुका 12 टका गर्ने कुरा भनेको यो पार्टी, यो व्यवस्था, यो परिवर्तन, यो बहुदलीय व्यवस्थाको पक्षमा माधव नेपाल कमरेड र माधव नेपाल कमरेडलाई साथ दिइरहेका नेता साथीहरू हुनुहुन्न भन्ने कुराको यसको ज्वलन्त उदाहरण हो। यो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 2 मा उहाँहरूको माग अनुसार जेठ 2 मा चाहिँ बसेर चाहिँ के अरे नेकपा एमालेको महाधिवेशन आयोजक कमिटीको बैठक होइन, केन्द्रीय कमिटीको बैठक बोलाइसकेपछि त्यो केन्द्रीय कमिटीको बैठकमा तपाईँहरूसँग झुन्डिएका पुच्छरहरू, फुर्काहरू, पदका फुर्काहरू, वरिष्ठ नेता, उपाध्यक्ष, उपमहासचिव, सचिव लगायतका फुर्काहरू चाहिँ फुर्काहरूसहित तपाईँहरू आउनुहोस् बैठकमा, त्यो पदसहित तपाईँहरू बैठकमा आउनुहोस् भन्दा बैठकमा नजाने कुरा, बैठकमा सहभागी नहुने कुरा यो पार्टीको निम्ति, पार्टीले बोकेको सिद्धान्तको निम्ति, पार्टीले लिएको राजनीतिक र प्रादेशिक के अरे कार्यदिशाको निम्ति र यो व्यवस्थाको निम्ति चाहिँ यो बेठिक कुरा हो। उहाँले अब यो पार्टीले एकताबद्ध नेकपा एमाले या नेकपा एमालेलाई चाहिँ यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी र सबैभन्दा ठुलो पार्टी बनाउन र भएको देख्न नचाहने गोटीको रूपमा अब माधव नेपाल त्यसको चाहिँ नेतृत्व गरिरहनु भएको छ र माधव नेपाल त्यतातिर त प्रयोग भइरहनु भएको छैन भन्ने कुरा आशंका म लगायतका म जस्ता तमाम नेकपा एमालेलाई माया गर्ने आम नेता कार्यकर्ताहरूको अब त्यता त्यो त आजको उहाँको अनुपस्थिति भनेको त्यसको सङ्केत गर्दैछ भन्ने कुरा हो।
तर।
उहाँहरूले त जुन दशौं महाधिवेशन आयोजक कमिटीले आह्वान गरेको बैठक गैर संवैधानिक, किनकि अदालतले नै त्यो असंवैधानिक छ कमिटी भनेर भनिरहँदा फेरि त्यही कमिटीले नै बैठक बोलाएको एकातिर, अर्कोतिर जुन भन्न वरिष्ठ नेता माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच जुन खालको मनमुटाव छ, यो पहिले दुईजना बसेर छलफल गरेर अनि दुईजनाले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर तत्पश्चात केन्द्रीय कमिटी बोलाउनु भएको भए हामी जान्थ्यौँ भन्ने अभिव्यक्ति आइरहेको छ नि त उहाँहरूको त।
होइन, यसमा तपाईँले तिनवटा कुरा उठाउनुभयो। एउटा सम्मानित सर्वोच्च अदालतले गरेको फैसला, सम्मानित सर्वोच्च अदालतले गरेको फैसला। यति बेला हामी पिसाबको न्यानो कहिले शेरबहादुर देउवाजी, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डजी, माधव नेपाल कमरेडहरू लगायतका मान्छेहरू चाहिँ खुसी हुनुभएको होला, कहिले सरकारका पक्षधर हामी खुसी भए होला। तर पोलिटिकल पार्टीका इन्टरनल विषयवस्तुहरूमा, इन्टरनल विषयवस्तुहरू अदालत छिर्ने कुरा भनेको यो ठिक कि बेठिक भन्दा बेठिक हो, छिराउने कुरा ठिक कि बेठिक भन्दा बेठिक हो। अहिले भले तपाईँ नेकपा एमालेको महाधिवेशन आयोजक कमिटीको बैठक कमिटी बन्ने कि नबन्ने भन्ने सर्वोच्चले चाहिँ फैसला गर्ने कुरा हो र सर्वोच्चको क्षेत्राधिकार पर्छ त्यो तर त्यही भने मैले त्यसो हुँदा एउटा मैले सम्मानित अदालतलाई मैले क्वेसन गर्न खोजेको होइन, तर चाहिँ जहाँ पुर्याउनु खोज्दैछौँ नि हामी, भोलि मानिस काङ्ग्रेसले भदौमा महाधिवेशन गर्दैछ, शेरबहादुर देउवाजी चाहिँ सभापति जित्नुभयो, उहाँसँग अन्य अर्को कुनै पात्र चाहिँ परास्त हुनुहोला, अदालतले चाहिँ शेरबहादुर देउवा होइन सभापति अर्कोलाई सभापति बना भन्ने मान्ने कि नमान्ने काङ्ग्रेसले?
तर गरिदियो।
या नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल त नेपालको संविधान त, उहाँको पार्टीको विधान त, उहाँ अवैध पार्टीको अध्यक्ष हो, उहाँको पार्टी नै वैध होइन। महाधिवेशन नभएको 9 वर्ष भइसकेको पार्टी त उहाँको पार्टी नै होइन, पुष्पकमल दाहालको पार्टी नै छैन भनेर भोलि सर्वोच्चले चाहिँ कुनै कानुन व्यवसायीले मुद्दा हाल्यो, सर्वोच्चले फैसला गरेर प्रचण्ड मान्ने कि नमान्ने? पोलिटिकल पार्टीका इन्टरनल कुरामा हस्तक्षेप गर्ने कुरा भने बेठीको एक। दोस्रो, तपाईँले चाहिँ जहाँसम्म चाहिँ तपाईँको चाहिँ पार्टीको बैठकमा कमरेड माधव नेपाल र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा अंशबन्डाको कुरा होला र कुनै दिना लेना होला र या उहाँको कुनै चाहिँ भागबन्डा मिलाउनु पर्ने कुरा होला र उहाँको पार्टीको विषयमा पार्टीको बिचमा आएका विवादहरू, मतान्तरहरू, समस्याहरू त्यसको चाहिँ सोलुसन गर्ने फर्म भने के? पार्टीका औपचारिक बैठक मिटिङहरू होला नि, पार्टीका औपचारिक पार्टी नेताहरूको औपचारिक अनौपचारिक बैठक र संवाद होला नि। उहाँ चाहिँ बुढा नीलकण्ठमा गएर चाहिँ के अरे प्रचण्ड मेस खुमलटारमा गएर चाहिँ नेकपा एमालेको समस्या समाधान हुन्छ र या सर्वोच्चमा गएर नेकपा एमाले भित्रको समस्या माधव नेपाल कमरेडले राखेका असहमतिहरू चाहिँ सुप्रिम कोर्टले समाधान गरिदिन्छ या एक मलाई म टुङ्ग्याउँछु, या शेरबहादुर देउवा या प्रचण्डले समस्या समाधान गर्ने त होइन होला नि।
मान्छे
त्यसो हो भने पनि पार्टीका अध्यक्षसँग बसेर संवाद गर्ने, छलफल गर्ने, पार्टीभित्र समस्या देखिन्छ, जीवन्त पार्टीमा समस्या हुन्छ, त्यो राजनीतिक समस्या हुनसक्छ, त्यो सैद्धान्तिक समस्या हुनसक्छ, त्यो साङ्गठनिक समस्या हुनसक्छ होला, त्यसको समाधान गर्ने थलो कहाँ? महाधिवेशन नहुँदा त केन्द्रीय कमिटी सार्वभौम हो नि। सार्वभौम केन्द्रीय कमिटीको बैठकमा गएर चाहिँ आज वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले आफ्ना सबै कुराहरू राख्ने, पार्टी अध्यक्षले यो यो चिज बेठी गर्नु भएको छ या पार्टी अध्यक्षले यो यो निर्णयहरू बेठी गर्नुभएको छ भन्ने हिम्मत किन राख्नु भयो होला? आज बैठकमा गएर यदि उहाँले त्यो भनेको भए, यदि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षले चाहिँ गलत निर्णय गर्नुभएको थियो भने पार्टी अध्यक्ष पनि तपाईँ यो कुरामा त ब्याग हुनुहोस् या यो कुरा करेक्सन गर्नुहोस् भनेर भन्थ्यो होला नि सार्वभौम केन्द्रीय कमिटीले। म बैठकमा उपस्थित नहुने, भेलामा उपस्थित नहुने, पार्टी अध्यक्षले बोलाएको बैठक के अरे छलफलमा सहभागी नहुने, पार्टी कार्यालयमा नजाने, अनि उहाँ चाहिँ खुमलटार र चाहिँ बुढा नीलकण्ठ जाने, नेकपा एमालेको चाहिँ समस्या समाधान हुन्छ या केपी ओलीले चाहिँ पेल्नुभयो या संस्थापन पक्षले पेल्नुभयो भन्ने कुरा कुनै तुक हुन्छ र? त्यसो हुँदा यो समस्या भनेको राजनीतिक समस्या हो, तर कुनै राजनीतिक वैचारिक हिसाबले मतभेद होइन नि। उहाँलाई के पाएन? ए बाबा, महाधिवेशनमा चाहिँ उहाँ सामान्य प्रधानमन्त्री केपी ओलीसँग चाहिँ पार्टी अध्यक्ष परास्त भयो हो नि, अर्को महाधिवेशनमा कुरेर पार्टी अध्यक्ष भयो भइगयो त भने। तर त्यसो हुँदा उहाँ
भनेपछि यहाँले भन्न खोजे माधव नेपाल एमालेमा आउन चाहँदैनन् नि त, यहाँको बुझाइ।
होइन, उहाँ हामी त म त अझै यो भन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत उहाँ नेकपा एमालेको अहिले पनि वरिष्ठ नेता हुँ भनेर भनिरहनु भएको छ हो। उहाँ नेकपा एमालेको वरिष्ठ नेता हो भने नेकपा एमालेको चुनाव चिन्ह लिएर नेकपा एमालेका कार्यकर्ताले उहाँलाई भोट मागेको छ, तर उहाँले आफ्नो पार्टीको अध्यक्ष संसदीय दलको नेतालाई चाहिँ के अरे सरकारबाट सत्ताच्युत गर्छु अनि प्रमुख प्रतिपक्ष दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउँछु भन्दै हुन्छ। उहाँ नेकपा एमाले हो कि होइन? उहाँ नेकपा एमाले यदि हो भने आफ्नै पार्टीको अध्यक्ष, आफ्नै संसदीय दलको नेतालाई चाहिँ सरकारबाट हटाउँछु, सडकमा ल्याउँछु अनि प्रमुख प्रतिपक्ष दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउँछु। आफै हुन्छु भन्दा पनि मिल्छ, ल आफै हुन्छु भन्दा पनि ल पार्टीभित्रको त्यो सङ्घर्ष भयो, उहाँलाई अगाडि सार एउटा पार्ट होला। काङ्ग्रेस जो साँच्चै कम्युनिस्ट हाम्रो वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले कुनै ठाउँमा हाम्रो जम्काभेट हुँदैन, कहीँ मेल खान्न, तर उहाँ चाहिँ शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ राष्ट्रपतिकोमा म सशरीर, म माधव नेपाल सशरीर उपस्थित भएको छु भनेर चाहिँ भन्नुभएको छ। अनि उहाँ नेकपा एमालेमा आउन चाहेको भन्ने बुझ्ने कि उहाँ नेकपा एमालेलाई बनाउन चाहेको भन्ने बुझ्ने कि नेकपा एमालेका नेता कार्यकर्तालाई चाहिँ बलियो बनाउन चाहेको भन्ने बुझ्ने कि नेकपा एमाले सक्ने भन्ने बुझ्ने? म यसमा कन्फ्युज छु, मलाई तपाईँले भनिदिनुहोस्।
सिंह सर, हामीले यहाँ भन्न हामीले अहिले कुरा गरिरहँदा हामीले केही दिन अघिका केही दृष्टान्त हेर्ने हो भने दुवै नेताहरूले एकजनाले अर्कोलाई, विशेष गरी पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालले एकजनाले अर्कोजनाको सायद अनुहार पनि हेर्नु नपरोस् भन्ने खालका तुच्छ खालका गाली गलौजसम्म उहाँहरू उत्रिनुभयो। यो धेरै लामो समय भएको छैन। राजनीतिका लागि ती संस्कारयुक्त र सुहाउँदा अभिव्यक्ति थिएनन्। तथापि यहाँले भने जसो जसरी अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी गठबन्धनका नेता जो काङ्ग्रेस सभापति हुनुहुन्छ शेरबहादुर देउवालाई अघि सारेर उहाँका लागि माधव पक्षधर सांसदहरूले जुन हस्ताक्षर गर्नुभएको छ त्यो हस्ताक्षर 2 दिनभित्र फिर्ता लिनका लागि फेरि पनि आजको केन्द्रीय समिति बैठकबाट प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ, निर्देशन दिनुभएको छ। यदि यो फिर्ता भएन भने कि एमाले अब फुटकै सङ्घारमा जाने हो त?
एमाले त फुट्दैन। एमालेमा बस्न नचाहने अरू चाहिँ आफ्नो घरमा आगो लगाएर अरू घरमा चाहिँ के अरे डेरा खोज्न जाने साथीहरू जानु होला, नेकपा एमाले त फुट्दैन। तर त्यो चाहिँ साँच्चै भन्दा संसदीय राजनीतिक व्यवस्थालाई अङ्गीकार गर्ने विश्वका जोसुकै मुलुकले जुन आफ्नै पार्टी फ्लोर क्रस गर्ने, आफ्नै दलको नेतालाई चाहिँ चुनाव के अरे भोट नदिने, अर्को पार्टीलाई दिने कुरा भनेको त्यो चाहिँ तपाईँको संसारको इतिहास, संसदीय इतिहासमा चाहिँ यो नेपालको चाहिँ नेकपा एमाले भन्ने पार्टी र नेकपा एमालेबाट लाई नभएर काङ्ग्रेसलाई चाहिँ सहयोग गर्ने माधव नेपालले नेतृत्व गरेका केही नेता कमरेडहरू उहाँको इतिहासमा कस्तो अक्षरले नाम लेखिन्छ, उहाँको अनुहारमा के पोतिन्छ होइन, त्यो उहाँ चाहिँ एक खालको चाहिँ नेपाल संसारमा संसदीय व्यवस्था अँगाल्ने देशहरूमा नेपालको संसदीय व्यवस्थामा कालो धब्बा लाउने कुराको सुरुवात उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुँदा मलाई लाग्छ पार्टीले गरेको निर्णय, पार्टीले गरेको निर्देशन, उहाँहरू अहिले पनि हाम्रो आदरणीय नेता हो, सम्मानित नेता माधव प्रमुखहरू या अन्य अन्य सबै नेता कमरेडहरू, उहाँहरूले पार्टीलाई बलियो बनाउनु निम्ति चाहिँ उहाँहरूले गरेको त्यो निर्णय जो हस्ताक्षर छ त्यो उहाँहरूले फिर्ता लिनुहुनेछ, फिर्ता लिनुपर्छ यो पार्टीको निम्ति पनि। त्यो केवल पार्टीको निम्ति होइन, नेकपा एमाले बलियो बनाउनु निम्ति, यो व्यवस्थालाई जोगाउनुको निम्ति।
तर उहाँहरूले त यो एउटा प्रपञ्च हो प्रधानमन्त्री ओलीको सत्ता टिकाउने। यदि हस्ताक्षर फिर्ता ल्यायो भने शेरबहादुर देउवा अल्पमतमा पर्नुहुन्छ, उहाँसँग संसदमा बहुमत पुग्दैन भनेर उहाँहरूले ब्लेम गरिरहनु भएको छ नि त।
यसमा त एउटा होइन, यसमा कुनै तुक छ र भने शेरबहादुर देउवा अल्पमतमै पर्नुपर्छ, जनताले उहाँलाई अल्पमतमै राखेको हो त। 74मा भएको इलेक्सनमा जनताले दिएको जनादेश के हो त भन्दा नेपाली काङ्ग्रेस प्रतिपक्षमै राखेको छ क्या। तर माधव नेपाल कमरेडले किन जबरजस्ती उहाँलाई सत्ता पक्षमा पुर्याउनु खोजेको, के चाहिँ साइनो हो? मलाई भनेको मानौँ केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले आफ्नो सत्ता टिकाउन उहाँहरूलाई त्यो प्रपञ्च रच्नुभयो रे माधव नेपाल कमरेड तयार हुनु पऱ्यो नि त प्रधानमन्त्री हुन। शेरबहादुर देउवालाई बोकेर त कम्युनिस्ट आन्दोलन त जोगिँदैन, काङ्ग्रेसलाई बलियो बनाएर त नेकपा एमाले बलियो भन्दैन, काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउँदा त नेकपा एमाले चाहिँ शक्तिशाली हुँदैन, के हुन्छ? त्यसो हुँदा यो कुराले चाहिँ वास्तवमा के हो भने सत्ता टिकाउने कुरा होइन, तर साँच्चै भन्दा चाहिँ वैज्ञानिक कुरा, सत्य कुरा, यथार्थपरक कुरा गर्ने हो भने तपाईँ साँच्चै भन्दा अहिले त्यो ढङ्गले जान जरुरी छ। तपाईँ अहिले मान्नुहोस् उहाँहरूले सर्वोच्चको तपाईँले दुई तिनचोटि कुरा गर्नु, सर्वोच्च अहिले सर्वोच्च मैले क्वेसन उठाउनु खोजेको, सम्मानित अदालतमा क्वेसन उठाउनु खोजेको होइन। संवैधानिक इजलास गठन, इजलास जुन गठन भएको छ नि, यसको गठन प्रक्रिया वैध छ या यसले गर्ने फैसला निष्पक्ष हुन्छ या सर्वोच्चमा बस्ने ती के अरे त्यो चाहिँ त्यो इजलासमा बसेर जो फैसला गर्ने न्यायमूर्तिहरू आफ्नो विवेक प्रयोग गरेर चाहिँ फैसला गर्छन्? 20 जना मन्त्रीको चाहिँ दोस्रो दिन चाहिँ पद चाहिँ अहिले काम गर्न नगराउन फैसला गर्छ। अनि एउटा नेता, एउटा पार्टीको पार्टी अध्यक्ष धादिङमा गएर भोलि सर्वोच्चले चाहिँ यसो फैसला गर्दैछ भन्छ। यो के हो? यसलाई कसरी बुझ्ने? कसरी बुझ्ने? मैले भनेको कसरी बुझ्ने?
भनेपछि यो त यहाँहरूले युज गरेर भाषा हो नि त।
अर्को भनेको होइन यहाँ युज उहाँले के बुझ्ने? तर अर्को कुरा हामीले युज गरेको भाषा हो र हामी मान्नुहोस् होइन
यहाँहरूले बारम्बार यहाँहरूमाथि लाग्ने गरेको आरोप थियो, यहाँहरू सेटिङमा चल्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा सेटिङ, निर्वाचन आयोगमा सेटिङ, सबै सेटिङ गरेर भन्नुहुन्थ्यो।
होइन ए
तर अहिले यहाँहरूले उल्टो उहाँहरूलाई आरोप लगाइरहनु भएको रहेछ।
होइन मैले मेरो कुरा सुन्नुहोस्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सेटिङ गरेको भए संसद पुनर्स्थापना किन हुन्थ्यो होला त्यति बेला? के सेटिङ गर्नुभएको छ उहाँले? जस्तै सुन्नु न, सरकारले गरेका फैसलाहरू त एकपछि सर्वोच्चले चाहिँ रोक्दै गइरहेछ, यसलाई सेटिङ भन्छ।
तर यो लागेको आरोप त हो नि त।
एउटा मान्छे तपाईँकै एउटा सहयात्री या तपाईँको अर्को कुनै यो अर्को युनिट सञ्चालन गर्ने मान्छे आएर तपाईँलाई प्रत्येक स्टेपमा तपाईँ मुखमा झापड हान्छ, तपाईँले बोल्ने बित्तिकै झापड हान्छ। तर अनि तपाईँले चाहिँ योसँग मेरो निकै राम्रो दोस्ती छ भने जस्तो होइन र? होइन, सुन्नु मलाई कुरा गर्नु।
यसरी बस्नुहुन्छ
सरकारले फैसला गर्छ, सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आफ्नै अधिकार छ, आफ्नै क्षेत्राधिकार छ होइन। तर न्यायपालिकामाथि मैले क्वेसन, जस्तै मैले तपाईँ संविधान इजलास तपाईँ मान्नुहोस्, प्रधान न्यायाधीशले त्यो इजलासमा बस्ने न्यायाधीशहरूको नाम सिफारिस गर्नुपर्छ र न्याय परिषदले चाहिँ त्यसलाई अनुमोदन गर्नुपर्छ। न्याय परिषदले अनुमोदन गरेको छ कि छैन अहिले यो बनेको चाहिँ यो इजलास, या उहाँहरूले चाहिँ गर्ने फैसला के हुन्छ भन्ने कुरा 3 दिन पहिला प्रचण्ड कमरेड बोल्दै हुन्छ, शेरबहादुर देउवा बोल्दै हुन्छ, या उहाँहरूले गर्ने फैसला निष्पक्ष भन्ने बुझ्ने? कहीँ हामी हाम्रा नेताहरू, हाम्रा पार्टीका, हाम्रा यो मुलुकमा रहेका मुख्य पार्टीका मुख्य नेताहरू या अमुक अमुक शक्तिबाट परिचालित छैनन्? न्यायालय पनि कहीँ त्यस्तै त छैन। हामी कहीँ पश्चिमा राष्ट्रको शिकार त बन्दै छैनौँ।
तर यो बनाएकै तपाईँ हामीले होइन भने,
पीडा यस्तो होइन हो, मैले भने त त्यही हो, त्यही भने त्यो तपाईँ हाम्रो जेनेरेसनलाई विडम्बनाको कुरा हो। तपाईँ हामी सचेत हुन जरुरी छ, सचेत हुन जरुरी छ। बेठिक कुरा गर्ने, तपाईँले तपाईँको घर सञ्चालन गर्न तपाईँकै विवेकमा भएको विवेक प्रयोग गर्नु पर्यो। तपाईँकै श्रीमती, तपाईँको भाइ, तपाईँको दाइ, तपाईँको अर्को तपाईँको घरको परिवारको सदस्यलाई सहभागी गराउनुहोस्। तर तपाईँको घरमा गर्ने फैसला छिमेकी, अडोसी पडोसी होइन, मलाई कसले के दियो, कुन दिन कसैले मही देला, कसैले तपाईँलाई मासु देला, कसैले तपाईँलाई कफी खुवाउला, कसैले तपाईँलाई चाहिँ मोमो खुवाउला, अनि यसले यो खुवाएको भन्ने नाममा तपाईँको घरमा तपाईँ फैसला गर्न थाल्नु भने तपाईँको घर तपाईँको विवेक अनुसार चल्छ। अहिले नेपालका राजनीतिक दलका केही नेताहरू, सबै भनिरहेको छैन, केही नेताहरू, केही बुढा पुस्ताका नेताहरू, केही आफूलाई अब्बल दर्जाको युवा नेता भन्ने युवा नेता साथीहरू, उहाँहरू काहीँ युरोपियन युनियनको एजेन्ट त बनिरहनु भएको छैन। म दुःखका साथ भन्छु, मैले दुःखका साथ भन्छु, तर उहाँहरूको अभिव्यक्ति, उहाँहरूका गतिविधि, उहाँहरूको चाहिँ चलखेल, उहाँहरूको सक्रियता, त्यो सक्रियताको शिकार कहीँ सर्वोच्च अदालत त भइरहेको छैन, या त्यहाँ बस्ने न्यायमूर्तिहरूलाई त्यो प्रभाव त परिरहेको छैन, या पूर्व समूहहरूको नाममा पूर्व प्रधान न्यायाधीशहरू, पूर्व भिसीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व के के भन्ने उप प्रधानमन्त्रीहरू, पूर्व सभामुख भन्नेहरू अहिले अनि त्यस्ता खालका गतिविधि गरिरहनु भएको छ। त्यसले गर्दा हामी यो व्यवस्था, यो परिवर्तन गरेको जे व्यवस्था छ, यो व्यवस्था साँच्चै नेपाली जनताले बोकेको सपना साकार पार्छ। अनि अर्को कुरा, तपाईँ जस्तै संसद भवन त सांसदहरूको गतिविधि गर्ने, नीति निर्माण गर्ने थलोको रूपमा प्रयोग गर्नु पर्थ्यो नि। सुभाष के अरे तपाईँको चाहिँ अहिलेको चाहिँ सभामुख अग्नि सापकोटा नेकपा माओवादी अध्यक्ष कमरेड प्रचण्डको झोले हो र?
तर त्यही आरोप त उहाँहरूले राष्ट्रपति प्रधानमन्त्रीको कार्यकर्ता हो र भनिरहेको छ नि त।
तर सुन्नुहोस्, होइन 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 होइन, उहाँ झोले होइन होला नि, तर उहाँले चाहिँ के गर्नुभयो? राष्ट्रपति सम्मानित यो राष्ट्रपतिले नेकपा एमालेको या केपी ओली समूहको या सरकार पक्षधरको चाहिँ भेला पत्रकार सम्मेलन राष्ट्रपति भवनमा गरेको देख्नु भएको छ र? अस्ति मान्नुहोस्, संसद भवन भोलि राष्ट्रिय युवा सङ्घ नेपाललाई संसद सचिवालयले हामीले पत्रकार सम्मेलन गर्न संसद भवन दिन्छ कि दिँदैन?
तर यहाँले देख्नु भएको छ
न होइन भने अस्ति किन दिए? शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल लगायतका, उपेन्द्र यादव लगायतका नेताहरू त्यहाँबाट पत्रकार सम्मेलन गर्नुभयो, सम्पादकहरूसँग छलफल गर्नुभयो। राष्ट्रिय युवा सङ्घ नेपालले पनि भोलि हामी चाहिँ त्यहाँ संसद भवनमा पत्रकार सम्मेलनको लागि मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत हामीलाई त्यो हलको माग गरेँ। मैले दिन मिल्छ कि मिल्दैन? पर्सि तरुण दलले माग्नुपर्छ नि, पर्सि अखिल क्रान्तिकारीले माग्न, अनुराग सोबीले माग दिन मिल्छ? अग्नि सापकोटाजी सभामुख, उहाँले संसद भवनलाई बनाउनु खोजेको के? अरूलाई मात्रै आरोप लगाएर हुँदैन जनकजी, अरूलाई आरोप लगाउनु त सजिलो छ, तर राष्ट्रपति, सम्मानित राष्ट्रपति, तपाईँ मान्नुहोस्, राष्ट्रपतिलाई प्रयोग गरेको भाषा हेर्नुहोस्।
होइन बच्चन सर, मैले यहाँलाई भन्दैछु,
हाम्रा कारणले हामीले गणतन्त्र ल्यायौँ भन्छन् केही युवा युवती नेताहरू तपाईँकै टेलिभिजनमा आएर। राष्ट्रपति भनेको त गणतन्त्रको त आधारस्तम्भ होला नि,
तर उहाँले पनि त केही पदीय मर्यादा भुल्नु भएको छ। जस्तै म तपाईँलाई इक्जाम्पल दिउँ, 21 घन्टाको समयावधि दिएर विश्वमा कहीँ के अरे विश्वासको मत ल्याऊ भनेर प्रधानमन्त्रीलाई भन्न मिल्छ?
के होइन? 21 विश्वमा कुरा छोड्नु न भने नेपालको संविधानले दिएको 6 घन्टा दिने कि 1 घन्टा दिने कि 12 घन्टा दिने कि 20 घन्टा दिने कि 1 हप्ता दिने कि 1 महिना दिने कि दियो कि दिएन भने संविधान टेक्यो टेकेन? सुन्नुहोस्, अर्को कुरा, संविधानलाई कुल्चिनु भयो सम्मानित राष्ट्रपतिले, संविधानमा भएको प्रावधानलाई प्रयोग गर्नुभयो नि। किन असार 15 गते, के अरे जेठ 15 गते बजेट ल्याउनुपर्छ? नेपालको संविधानमा प्रश्न भनेको छ जेठ 15 गते कुनै हालतमा बजेट ल्यायो भनिरहेछ होइन त? त्यो सर्ट वेबाट जाँदा चाहिँ गर्न सकिन्छ भन्ने कुरा भनेको तपाईँ मान्नु न, तपाईँले चाहिँ कुनै पनि ठाउँमा पुग्नु मैले भने राष्ट्र होइन, मैले मेरो टुङ्ग्याउँछु
तर बच्चन सर, मैले यसैमा जोड्न चाहेँ मैले, जस्तै नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपतिले जारी गर्नुभयो, तर सर्वोच्चले त्यसलाई उल्टाइदियो त, यसलाई के भन्ने त उसो भए?
होइन, राष्ट्रपतिले जारी गर्नुभयो होइन,
किन राष्ट्रपति एकदम भन्न हामी सम्मानित संस्थामाथि आक्षेप लगाउन चाहन्नौँ, यहाँ पनि चाहनुहुन्न, हामीले चाहने झन् कुरै भएन। तर जुन खालका क्रियाकलापहरू पछिल्लो समय भइरहेका छन्, सबै एकतिर, प्रधानमन्त्री ओली मात्रै एकतिर हुनुको कारण चाहिँ के त उसो भए?
त्यस्तो होइन। त्यसो भन्दा चाणक्यले एउटा कुरा भन्नुभएको छ तपाईँलाई, एउटा कुरा, यदि सबै प्रतिपक्षहरू एक ठाउँमा हुन्छन् भने बुझ्नुहोस् कि सत्ता सञ्चालन गर्ने पक्ष सही छ।
भनेपछि केपी ओली सही हुनुहुन्छ।
केपी ओली सही हुनुहुन्छ, यो देशको निम्ति सही हुनुहुन्छ, यो राष्ट्रिय स्वाधीनताको निम्ति सही हुनुहुन्छ, राष्ट्रिय अखण्डताको निम्ति सही हुनुहुन्छ, गरिब र निमुखाहरूको निम्ति सही हुनुहुन्छ, विपन्न र पछाडि पारिएको वर्ग र जात र लिङ्गका मान्छेहरूको निम्ति सही हुनुहुन्छ। तर हिजो यो पार्टीको लामो समय पार्टीको फर्स्ट म्यान भएर बसेका, त्यति बेला चाहिँ हँसुलेका, अहिले डकारिरहेका, ती डकार काटिरहेकाले अहिले डकार काट्न पाएन भनेर हो। हिजो यो मुलुकको प्रधानमन्त्री भइसकेका, फेरि प्रधानमन्त्रीको चाहिँ त्यो कुर्सीको रेल चाटिरहेका, त्यो ठाउँमा कसरी पुग्न सकिन्छ भन्नेहरूको निम्ति हो। तर जनताको निम्ति, गरिबको निम्ति केपी ओली र केपी ओली नेतृत्वको सरकारले गरिरहेको काम 100मा 100% ठिक छ म भन्दिनँ। तर समकालीन नेपाली राजनीतिमा रहेका नेताहरू, शेरबहादुर देउवा टेस्टर नेता होइनन्, रामचन्द्र नेपाल पनि टेस्टर होइनन्, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड, बाबुराम, उपेन्द्र यी टेस्टेड नेताहरू होइनन् र? उहाँहरू सांसदै नभए मान्छे हो र, मन्त्री नभए मान्छे हो र, उप प्रधानमन्त्री नभए मान्छे हो र, प्रधानमन्त्री नभए मान्छे। त्यसो हुँदा तब यदि नयाँलाई नै दिउँ, नयाँ जिम्मा दिउँ भन्ने हुँदा त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ त, म अबको महाधिवेशनबाट म पार्टी अध्यक्ष होइन, अबको संसदीय निर्वाचनबाट म प्रधानमन्त्री होइन। त्यसो हुँदा टेस्ट नभएका मान्छे जो तपाईँ हामी जस्तो क्रिम फिगर संसारका विकसित मुलुकहरूमा 40 वर्ष मुनिको प्रधानमन्त्री भइसक्यो, राष्ट्रपति भइसक्यो, यहाँका नेताहरू 70को हाराहारी पुगिसक्नु, किन पार्टी अध्यक्ष चाहियो, किन प्रधानमन्त्री चाहियो?
बच्चन सर, हामी भनेपछि नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पर्यो,
जरुर जबरजस्त अब हामीले चाहिँ गर्नु पऱ्यो होइन, हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको कृपा होस् होइन, हाम्रो तपाईँहरूको कृपा हो भन्ने होइन क्या।
नयाँ पुस्ता ल्याउनका लागि लड्नु पर्यो होइन त,
अब हरेक पार्टीमा जबरजस्त टेस्ट भएर फेलियर भइसकेका नेताहरू अब पुनः नेतृत्वमा आउने कुरा होइन। नयाँ इनर्जेटिक, जसको अहिले परीक्षण गर्दा ऊ असफल भएको छैन, त्यस्तो मान्छेलाई टेस्ट गर्ने ठाउँमा चाहिँ जानुपर्छ।
भिजन भएका। हस्, अन्त्यमा हामी अन्त्यमा छौँ। अन्त्यमा अब यदि एमाले वरिष्ठ नेतै भनौँ माधव नेपाल समूहले आज प्रधानमन्त्रीले जुन दिनुभएको निर्देशन मान्नु भएन भने के उहाँहरूलाई प्रधानमन्त्रीले कारबाही गर्नुहुन्छ या पार्टी सभापतिले कारबाही गर्नुहुन्छ? उहाँहरू एमालेमा रहनुहुन्न? स्पष्ट पारिदिनुहोस्।
होइन। अब पार्टीको निर्णय नमान्ने, पार्टीको विधान नमान्ने, पार्टीको निर्देशन नमान्ने, होइन, पार्टीले गरेका निर्णय नमान्ने, अनि पार्टी अध्यक्षलाई नमान्ने, आफ्नो दलको नेतालाई नमान्ने, आफ्नो दलले निर्वाचित गरेको प्रधानमन्त्रीलाई नमान्ने, त्यसो हुँदा उहाँहरू यही पार्टीमा बसेर मिल्छ होला र? यही पार्टीको हो भन्न मिल्छ होला र? मिल्दैन होला नि।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म र मेरा विचार सुन्ने र सुनाउने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता बच्चन बहादुर सिंह। उहाँसँग कुराकानी अहिले यति नै। प्राइम इस्युमा अहिले बेला भएको छ विश्रामको। विश्रामपछि हामी अर्का अतिथिसहित उपस्थित हुनेछौँ। लिउँ छोटो विश्राम।